के?
अँध्यारोमा धकेल्ने काम गरेको छ। यसका विरुद्धमा तपाईँ हामी सामूहिक रूपमा प्रतिवाद नगर्ने हो भने योभन्दा
नागरिकहरूले सामाजिक सञ्जालको माध्यमबाट समाजका अगतिला कामहरूलाई अथवा अनियमितता भ्रष्टाचारहरूलाई खबरदार स्वतन्त्र नेपालको लागि यो प्रेस काउन्सिललाई एउटा व्यवस्थित खारेज गर्नको लागि यसमा भएका व्यवस्थाहरूलाई सच्याउनको लागि
सामाजिक सञ्जालबाट
छ। यो लोकतन्त्रमा सुहाउने कुरा, हाम्रो संवैधानिक आन्दोलन कार्यक्रम घोषणा गर्नुपर्छ। यो
ठिक छ।